बेला बेलामा यसरी चलचित्र उत्सवको रूपमा मनाउँदै जाने र हामीले चलचित्र विकास बोर्डसँग सहकार्य गरेर विभिन्न ठाउँमा नेपाली चलचित्र महोत्सव पनि आयोजना गर्ने एउटा सोच राखेका छौँ। यो बारेमा योभन्दा अघिल्लो चलचित्र विकास बोर्डका अध्यक्षज्यूसँग, निकिता पौडेलज्यूसँग हाम्रो सल्लाह पनि भएको थियो। अहिले नेपाली चलचित्र क्षेत्रमै आफ्नो जीवन व्यतीत गर्ने चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यू बोर्ड अध्यक्ष भएर आउनुभएको छ र यहाँ पनि भर्खरै आइपुग्नु भएको छ। कृपया यता अगाडि आइदिनु हुन म चलचित्र विकास बोर्डका अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसरी विभिन्न समयका दर्शकले मन पराएका चलचित्रहरूलाई पुनः प्रदर्शन गरेर एउटा उत्सवको रूपमा मनाउने हामीले सोच राखेका छौँ। भर्खरै चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूको पनि यहाँ उपस्थित रहेको छ। म भन्दै थिएँ, हामी नेपाल चलचित्र सङ्घले चलचित्र विकास बोर्डसँग सहकार्य गरेर विभिन्न ठाउँमा सम्भवतः 7 प्रदेशमा 7वटा चलचित्र महोत्सव पनि आयोजना गर्ने हाम्रो सोच छ। योभन्दा अगाडिको अध्यक्ष अघि मैले भने, योभन्दा अघिको अध्यक्षज्यूसँग पनि यो बारेमा हाम्रो छलफल भएर करिब करिब गर्ने अवस्थामा पुगेका थियौँ। अबको दिनमा त्यो गर्नको लागि हामी चलचित्र विकास बोर्डसँग पनि आग्रह गर्छौँ, कमसेकम 7वटा प्रदेशमा 7वटा चलचित्र महोत्सव, नेपाली चलचित्र महोत्सव गरेर नेपाली चलचित्रको एउटा उत्सवको रूपमा हामी अगाडि बढ्न सक्यौँ भने पक्कै पनि अहिले जुन रूपमा नेपाली चलचित्रप्रति दर्शकको आकर्षण कम हुँदै गइरहेको छ, त्यसलाई हामी चलचित्रसँग सम्बन्धित चलचित्रकर्मीहरूले अहिलेको अवस्थामा गहन चिन्तन, चासो, छलफल गर्नुपर्ने आजको आवश्यकता रहेको छ। यही सन्दर्भमा हामीले एउटा सुरुवात गर्न खोजेका हौँ। यहाँ उपस्थित चलचित्र विकास बोर्डका अध्यक्षज्यू, वरिष्ठ चलचित्रकर्मी निर शाहज्यू, नेपाल चलचित्र निर्माण सङ्घका अध्यक्षज्यू, चलचित्र सङ्घका पदाधिकारी साथीहरू, हाम्रा चर्चित र सफल निर्देशक दिपाश्री निरौलाज्यू, भर्खरै कलाकार छुल्टिङ गुरुङज्यू पनि आउनुभएको छ। सबैलाई र पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र दर्शकहरूभित्र छिरिसक्नु भएको छ। आज 12:15 बजे छक्का पन्जा 3, 3:15 बजे लुट र साँझ 6:30 बजे सानो संसारको सार्वजनिक प्रदर्शन हुँदैछ। म साथीहरूलाई विशेष गरेर चलचित्रसँग सम्बन्धित चलचित्रकर्मीहरूलाई यी चलचित्रहरू हेरेर वास्तवमा दर्शकले यी चलचित्रहरू किन मन पराए त, दर्शकहरू यो चलचित्र हेर्न किन आकर्षित भए त भन्ने सवालमा पनि एउटा विषय हुनसक्छ। त्यसकारण चलचित्रकर्मीहरूले पनि यो चलचित्रहरू हेर्नु पर्छ भन्ने मलाई लाग्छ। त्यतातिर पनि साथीहरूको चासो र चिन्ता रहनेछ भन्ने अनुरोध गर्दै पुनः एकपटक सबैलाई स्वागत गर्न चाहन्छु। अब कार्यक्रम हामी धेरै लामो नगरौँ। सम्पूर्ण चलचित्रकर्मीहरूको तर्फबाट नेपाल चलचित्र निर्माताका सङ्घका अध्यक्षज्यूलाई छोटकरीमा आफ्ना केही शब्द राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद अध्यक्षज्यू। सबैभन्दा पहिला कुरा त जुन विषयलाई लिएर यो महोत्सव भइरहेछ यसको लागि पूर्ण निर्माता सङ्घको तर्फबाट पनि शुभकामना र बधाई, किनकि यो दुवै चलचित्र हल र निर्माता दुवैको सरकारको विषय हो र यहाँ जति पनि उपस्थित हुनुभएको छ सबैलाई पनि धन्यवाद निर्माता सङ्घको तर्फबाट पनि भन्न चाहन्छु। र साँच्चै नै यो कुरा भनिराख्नुभएको कुरा सही हो कि सिनेमा कस्तो खालको सिनेमा चलिरहेछ नि त, फेरि पनि छक्का पन्जा आउँछ, त्यस्तै मार्केट सफल लिन्छ भन्दाखेरि यो किसिमको ट्रेन्डलाई दर्शकले कुन रूपले हेर्नु भएको छ र फिल्म मेकरले कुन रूपले हेर्ने भन्ने कुरा यो विषय एकदम गहन छ र यसको लागि यो महोत्सवको सफलताको 3-3 महिनामा फेरि गर्ने कुरा गर्नुभएको रहेछ। एकदमै शुभकामना, बधाई र निर्माता सङ्घको तर्फबाट पूर्ण यसको चाहिँ सहयोग र साथ रहनेछ। र सम्पूर्ण अहिले उपस्थित विकास बोर्डका अध्यक्षज्यू, सम्पूर्ण वरिष्ठ कलाकारहरू र सङ्घ संस्थाका पदाधिकारी साथीहरू सबैलाई शुभकामना भन्न चाहन्छु। Thank you so much.
यसै गरी छोटकरीमा आफ्नो भनाइ राखिदिन हुन सम्पूर्ण कलाकारहरूको तर्फबाट वरिष्ठ कलाकार निर शाहज्यूलाई अनुरोध गर्दछु।
लास्ट छोटो बोल्ने।
सबै कुरा अध्यक्षद्वयले बताइसक्नु भएको छ, त्यसमा अतिरिक्त यहाँहरूलाई जानकारी गराइराख्नुपर्ने कुरो केही पनि देख्दिनँ। एउटा कुरा निवेदन गर्न चाहन्छु कि यो चलचित्रको गति खालि निर्माणमा मात्र लिमिटेड भएर गइरहेछ।
सिनेमा बनाउने, सिनेमा बनाउने, सिनेमा बनाउने, सिनेमा बनाउने, सिनेमा इन्डस्ट्रीको स्थापना गर्नु भनेको सिनेमै मात्र बनाउनु चाहिँ होइन। आज म स्पष्ट रूपमा सम्झन्छु, सायद यो असाध्यै चाहिँ सामयिक कुरो हुन्छ होला। धेरै वर्ष अगाडि जब हामीले सिनेमा बनाउने आफ्नो इन्डस्ट्रीलाई स्थापना गर्ने सोच बनाएर अगाडि बढ्यौँ, हामीले के महसुस गऱ्यौँ भनेदेखि त्यसलाई प्रचार प्रसार गर्नका लागि कुनै प्लेटफर्मै हामीसँग थिएन। तत्पश्चात हामीले अशोक मना सिंह, पुष्करलाल श्रेष्ठ र विजय उदय पालपाली तिनजनाको समूहलाई कामना चलचित्र मासिक अगाडि बढाउनका लागि हौस्यायौँ। हाम्रो इन्डस्ट्रीको तर्फबाट सक्दो मद्दत गर्दै गऱ्यौँ र साह्रै विथ लट्स अफ डिफिकल्टिज, असाध्यै कष्टप्रद स्थितिका बावजुद उहाँहरूले एउटा पाना दुईटा पाना गरेर चलचित्र पत्रकारिताको इतिहास प्रारम्भ गर्नुभयो। त्यो कामनाको राष्ट्रिय चलचित्र उद्योगलाई उत्थान गर्नुमा ठुलो भूमिका रहन गयो प्रकारान्तरमा। आज त्यसका ज्वलन्त उदाहरण, त्यसको विस्तारित र त्यसको चाहिँ परिष्कृत स्वरूपका रूपमा तपाईँहरू स्वयं यतातिर होइन उतातिर फर्कनुभयो भनेदेखि देख्न सक्नुहुन्छ। यति धेरै चलचित्र पत्रकारहरू यो समारोहमा उपस्थित हुनुभएको छ। मैले भन्न खोजेको साइड एलिमेन्ट्सहरू पनि त्यत्तिकै इफेक्टिभली विकास भएर अगाडि नगएसम्म सिनेमा मात्रै बनाएर सिनेमा उद्योगको विकास हुँदैन। त्यसकारण सिनेमासँग प्रत्यक्ष परोक्ष सम्बन्ध राख्ने तमाम क्रियाकलापहरू पनि त्यत्तिकै चाहिँ प्रभावकारी रूपबाट अगाडि बढ्नुपर्छ र त्यसरी अगाडि बढाउने क्रममा नेपाल चलचित्र सङ्घको यो प्रयत्न साह्रै प्रशंसनीय छ। उसले कुनै बेला जुन बेला फेस्टिभलको कन्सेप्ट थिएन, अवार्ड वितरणको कन्सेप्ट थिएन, त्यति बेला पनि यो कन्सेप्टलाई उसले अगाडि सारेको हो। यसमा निर्माता सङ्घको पनि साथ रहेछ, विकास बोर्डको साथ रहेछ। विकास बोर्डको साथ हुने नै भयो, किनभनेदेखि भर्खरै मात्र त हामीले चलचित्र उद्योग बुझेको अध्यक्षलाई चलचित्र विकास बोर्डमा पाएका छौँ। यो हाम्रो अहोभाग्य हो, हामी साह्रै गौरवान्वित भएका छौँ। र यसरी एकजुट भएर सिनेमासँग कोरिलेटेड सम्पूर्ण एक्टिभिटिजहरूलाई अगाडि बढाउँदै लग्नमा हामीहरू होस्टे गर्छौँ, तपाईँहरू हैँसे गर्नुहोस् र समष्टिमा राष्ट्रिय चलचित्र उद्योगले त्यसको प्रतिफल प्राप्त गर्न सकोस्। यही मेरो हार्दिक शुभकामना पनि छ र आफ्नो विचार अभिव्यक्त गर्न दिनुभएकोमा धन्यवाद।
निर्माता सङ्घको अध्यक्षज्यू अनि वरिष्ठ कलाकार निर शाहज्यू, छुलठिम गोपाल दाई, मेरो प्रिय नायिका दिपिका लगायत हाम्रो अर्जुन श्रेष्ठ दाई, सुभाष दाई, सबैजना दाईहरूलाई म दाईले अब पण्डित दाईले भनिहाल्नुभयो, सबैले मनदेखि चलचित्र बनाउँछन्, सबैले मनदेखि नै राम्रो बनाउने कोसिस गरिन्छ। तर अघि निराजाले भने जस्तै चलचित्र बनाउनको लागि मात्रै तत्पर हुन्छौँ हामी, तर त्यसको लागि चाहिने कुराहरू के हो त, मूलभूत प्रक्रियाहरू के हो त भन्दाखेरि चाहिँ सबभन्दा मेन थिङ भनेको स्क्रिप्टमा हामी कोही मान्छे आयो ल फिल्म बनाइहालौँ भनेर अग्रसर भएर लाग्दाखेरि हामी धेरै ठाउँमा चिप्लिएका छौँ। सो त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने हामीले चलचित्र बनाउँदाखेरि भगवान्को कृपाले आजसम्म राम्रो भइरहेछ। हामी जहिले पनि मनदेखि र नेपाली चलचित्रलाई एकदमै धेरै दर्शकहरूले केमा चाहिँ ध्यान दिनुहुन्छ भन्न खालको कुराहरू, समाजको कुराहरू नै हामी चित्रण गर्छौँ। पहिला पहिला कल्पनाको संसार भन्थ्यो चलचित्र, अहिले रियलिस्टिक चलचित्र चाहिँ चलचित्र हो भन्ने जुन अहिले भइरहेको छ, दौडमा हिँडिरहेछौँ हामी। र हामीले बनाउने चलचित्र उत्कृष्ट हुन्छ भनेर हामी कहिले पनि सोचेर बनाएका हुँदैनौँ। बनाउँदै जाँदाखेरि होइन दर्शकलाई मनको चलचित्र बनाउनु पर्छ है भनेर चाहिँ हाम्रो टिमै एकदम अग्रसर हुन्छ। अहिले पनि हाम्रो दिपकजी, माग्नेजी र जितुजी लगायत टिम, लेखक टिमहरू चाहिँ कुना पस्नु भएको छ, धेरैवटा प्रोग्राममा आउन सक्नुहुन्न। किनभने चलचित्र बनाउनको लागि खालि म कोही प्रड्युसर आइहाल्यो म बनाइहाल्छु चलचित्र भनेर चाहिँ हामी कहिले पनि अग्रसर हुँदैनौँ। र हजुरहरूलाई पनि म त्यो नै बिन्ती गर्न चाहन्छु, अहिले 120 भन्दा पनि माथि चलचित्र बन्छ, तर बजारमा आउँदाखेरि शुक्रबार शनिबार बाहेक चलचित्र हेर्न पाइँदैन। त्यही माथि पनि अहिले त झन् यति ठुलो प्रावधान छ कि बिदामा बाहेक अरू बेलामा हाम्रो चलचित्र हिटै हुँदैन।
चलचित्र बनाउनु पर्ने रहेछ भन्ने खालको कुरा चाहिँ हामीले अनुभव गऱ्यौँ। त्यही अनुभव नै सेयर गरिरहेछौँ। कहिलेसम्म यो राम्रो हुन्छ, सोचेसम्म राम्रो बनाउने कोसिस गर्छौँ। जय चलचित्र।
चलचित्र सङ्घका अध्यक्षज्यू, निर्माता सङ्घका अध्यक्षज्यू, हाम्रो आदरणीय श्रद्धेय निर शाहज्यू, चलचित्र सङ्घका पदाधिकारी साथीहरू, दिपाजी, दिपिकाजी लगायत अगाडि रहनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, चलचित्र सङ्घले यो जे सोचेर अहिले यो सुरुवात गरेको छ, यसले आजको दिनमा चलचित्र उद्योगमा जे अवस्था छ, आज लागेको सिनेमाको भोलिको हविगत जुन हविगत छ र दर्शकहरूले कस्ता खालका चलचित्र मन पराए र कस्ता खालका चलचित्र मन पराएनन्, उहाँहरूले जुन कुरो थालनी गर्नुभएको छ, यसले डेफिनेटली नेपाली चलचित्र उद्योगलाई एउटा दर्शकहरूको बिचमा राम्रा चलचित्रहरू बनाउनु पनि प्रोत्साहन गर्नेछ र प्रदर्शनमा पनि यसले सघाउ पुर्याउनेछ भन्ने मलाई लाग्छ। अघि चलचित्र सङ्घका अध्यक्षज्यूले भन्नुभयो चलचित्र विकास बोर्डले सातैवटा प्रदेशमा यो किसिमका महोत्सवहरू गर्नुपर्छ भनेर मैले आफ्नो कार्ययोजना मन्त्रालयमा पेश गरेको कार्ययोजनामा पनि यो कुरो राखेको छु। विशेष गरी हाम्रो चासो अहिले चलचित्र विकास बोर्डको चासो चाहिँ सबैभन्दा बढी जनसङ्ख्या रहेको तराईका भूभागहरूमा भूगोलमा राष्ट्रिय चलचित्रहरू, स्वदेशी चलचित्रहरूको प्रदर्शन एकदम न्यून रहेको र यहाँका साँच्चै भन्ने हो भने नेपाली चलचित्रका कैयौँ कलाकारहरूलाई त्यहाँको हाम्रा दर्शकहरूले आजसम्म चिन्नु पनि भएको छैन, नेपाली चलचित्रलाई बुझ्नु पनि भएको छैन। चलचित्र विकास बोर्डबाट गरिने पहिलो महोत्सव त्यो प्रदेशबाट सुरुवात गर्ने गरी हामीले कार्यक्रमलाई थालनी गरेको छौँ। चलचित्र उद्योग आज यो अवस्थामा जानुमा धेरै हदसम्म हामीसँग ऐन कानुनको अभाव देखेका छौँ, हामीले धेरै अगाडिदेखि भोगेका छौँ, धेरै लबिङहरू गरेका छौँ। म चलचित्र विकास बोर्डको अध्यक्ष भएर पहिलो बोर्ड मिटिङ बस्दै गर्दा चलचित्र ऐनको खाकालाई पारित गरेर हामीले मन्त्रालयसम्म पुर्याएका छौँ। अब यो भोलि हामीले समग्र चलचित्र उद्योगले समयमा त्यो प्राप्त गर्नको लागि, चलचित्र विकास बोर्डलाई स्वायत्त गर्नको लागि, चलचित्र उद्योगलाई माथि लिएर जाने जुन सपना थियो त्यो सपनालाई हामीसँग कुनै नीति नभएर, हामीसँग एउटा ऐन नभएर जुन किसिमको अप्ठ्यारो थियो त्यसलाई चाँडै फुकाउनको लागि मलाई सम्पूर्ण चलचित्र क्षेत्रका सङ्घ संस्थाहरू, वरिष्ठ चलचित्रकर्मीहरू सबैको साथ सहयोग चाहिन्छ। यो कार्यक्रमको थालनी गर्नुभएको छ। म भर्खरै मात्रै एक हप्ता जति भयो कुर्सीमा बसेको छु। म अहिले धेरै कुराहरू गर्न चाहन्न। यो कार्यक्रमको थालनीको लागि नेपाल चलचित्र सङ्घलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यहाँ बोलाइदिनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। Thank you so much.